नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा विशेष गरी हामी विभिन्न शिक्षा क्षेत्रका व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ एउटा लेखक पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ, विष्णुचन्द्र गौतम। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँ कार्यक्रममा।
धन्यवाद।
जस्तो नेपाल जस्तो यो अहिले धार्मिक र सांस्कृतिक रूपमा समृद्ध देशमा चाहिँ संस्कृत शिक्षाको वर्तमान अवस्था चाहिँ कस्तो रहेको छ? खस्किँदो अवस्था पनि छ भनौँ एक किसिमले भन्नुपर्दा चाहिँ, यहाँको धारणा चाहिँ के छ त्यसमा?
संस्कृत शिक्षा एकदमै चाहिने शिक्षा हो, तर अहिलेको सन्दर्भमा चाहिँ यो घट्दै गएको देखिन्छ। यो जसले यसको बारेमा बुझाउनु पर्थ्यो त्यो बुझाउन नसकेको कारणले हो कि अथवा अन्य कुनै कारणले हो, होइन, यो चाहिँ आधुनिक शिक्षाको बढी प्रभाव पर्ने, आधुनिक शिक्षालाई चाहिँ अब मानिसहरूले ठुलो मान्ने तर संस्कृत शिक्षालाई कम महत्त्वको मान्ने देखिएको छ। तर त्यस्तो हुनु हुँदैन थियो। संस्कृतलाई मान्छेहरूले पढ्नु पर्थ्यो, किनभने संस्कृत ज्ञानको भण्डार हो। हाम्रो बाटोको, हाम्रो माटोघाटोको, हाम्रो चाहिँ भिर पाखा पखेराको हामीले वास्तविक कुरा बुझ्ने हो भने हामीलाई संस्कृत चाहिन्छ। संस्कृत नेपालीले धेरैले पढ्नु भएको छैन। यदि संस्कृत नपढ्ने हो भने नेपाली भाषा पनि रहँदैन। बिस्तारै हेर्दै जानुहोला, नेपाली भाषा पनि हराउँछ, नेपाली चालचलन संस्कृतिहरू बिस्तारै हराउँदै जान्छन्, मानिसहरूले भुल्दै जान्छन्। संस्कृत ज्ञानको भण्डार हो। तपाईँ तीन त्रिलोक 14 भुवनको ज्ञान खोज्नुहुन्छ भने अरू भाषाबाट होइन, संस्कृत भाषाको, संस्कृत शिक्षाको ज्ञानबाट मात्रै सम्भव छ। संस्कृत भाषा हामीले पढिएन, संस्कृत पढ्न पर्थ्यो। नेपालको इतिहास मैले खोज्ने क्रममा मैले विभिन्न ठाउँहरू गएँ, विभिन्न चाहिँ गण्यमान्य वर्गहरूलाई भेट्टाएँ। उहाँहरूले संस्कृतमा यस्तो छ, संस्कृतमा यो ठाउँ छ, यो ठाउँ जानु, संस्कृतमा लेखेको छ भनिदिनु भयो। अनि त्यसपछि मलाई महसुस भयो हामीले संस्कृत पक्का पढ्नु पर्थ्यो, सबै नेपालीले जान्नु पर्थ्यो, सबै नेपालीले बुझ्नु पर्थ्यो। एउटा यही विषयमा मलाई धेरै दुःख लाग्यो, होइन, सबै नेपालीले पढ्नु भएको छैन, होइन। यो एउटा कविता लेखेको छु मैले, होइन, यो कविता म यहाँ सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ विपरीत बुद्धि। आफ्नै निकेतनभित्रका ग्रन्थहरू बुझ्न पाइएन, जिजु बाजेहरूले समातेका ज्ञान राशिहरू समात्नै पाइएन। आफ्नै निकेतनभित्रका ग्रन्थहरू बुझ्न पाइएन, जिजु बाजेहरूले समातेका ज्ञान राशिहरू समात्नै पाइएन। जसभित्र आजलाई चाहिने सबै विधाहरू थिए, विश्व ब्रह्माण्डका सबै कुराहरू त्यसैमा लुकेका थिए। जसभित्र आजलाई चाहिने सबै विधाहरू थिए, विश्व ब्रह्माण्डका सबै कुराहरू त्यसैमा लुकेका थिए। मैले पढेको ज्ञान लयमा त्यो पढाइ नै भएन। तिनीहरू आफैमा पूर्ण संसार थिए, तिनीहरू आफैमा पूर्ण संसार थिए, ज्ञान विज्ञान दुवैका अथाह भण्डार थिए। तर अर्कैको बोध जबरजस्ती बोकाइयो, तर अर्कैको बोध जबरजस्ती बोकाइयो। स्वार्थमा डुबुल्की मारेर पराईको घोक्ने बनाइयो, स्वार्थमा डुबुल्की मारेर पराईको घोक्ने बनाइयो। हाम्रामा के थिएन, के चाहिँ अपुग थियो र? बुझ्दै नबुझी अरूको करेसा गोड्ने बनाइयो, आफ्नैमा छँदा छँदै अरूको जुठो खाने बनाइयो। बुझ्दै नबुझी अरूको करेसा गोड्ने बनाइयो, आफ्नैमा छँदा छँदै अरूको जुठो खाने बनाइयो। गर्दा गर्दै यहाँ अति गरियो, मुन्दुम र बेतका बारेमा चासै दिएन। गर्दा गर्दै यहाँ अति गरियो, मुन्दुम र बेतका बारेमा चासै दिएन। त्रिपिटक र आयुर्वेदलाई मतलबै गरिएन। आफ्नो भन्ने त यहाँ केही नै भएन, आफ्नो भन्ने त यहाँ केही नै भएन। हिप्पोक्रेट्सलाई पढियो, धन्वन्तरी पढिएन। राइट ब्रदर्सको विमान पढाइयो, पुष्पक विमान पढाइएन।
हिप्पोक्रेट्सलाई पढियो, धन्वन्तरी पढिएन। राइट ब्रदर्सको विमान पढाइयो, पुष्पक विमान पढाइएन। गणेशको शिरमा हात्तीको टाउको जोडिएको विज्ञान खोजिएन। खोइ किन हो न्युटनको ग्राभिटी पढियो, भास्कराचार्यको पढिएन। खोइ किन हो न्युटनको ग्राभिटी पढिएन, न्युटनको ग्राभिटी पढियो, भास्कराचार्यको पढिएन। आफ्नै पुर्खाका अनगिन्ती प्रविधिलाई अन्धविश्वास भनियो, अरूका प्रविधिलाई ठुलो विकास भनी अर्थ लगाइयो। यहाँ यस्तै छ, विनाशको कारण यही बन्दैछ। आफ्नो छोडी अर्काको प्यारो बुद्धि विपरीत बन्दैछ। आफ्नो छोडी अर्काको प्यारो बुद्धि विपरीत बन्दैछ।
यो कविता एकदम मार्मस्पर्शी पनि राम्रो छ। सरले यही विषयमा एउटा लेख पनि लेख्नुभएको छ, संस्कृत शिक्षालाई उपेक्षा किन भनेर।
ओ
यसको बारेमा थोरै भन्नुपर्दा चाहिँ सरलाई चाहिँ यो सोच किन आयो लेख लेख्ने? जस्तो अब संस्कृत एकताका भन्नुपर्दा चाहिँ हाम्रो प्रत्येक विद्यालयमा अनिवार्य जस्तो थियो, अब अहिले त्यो हटाइसकेको अवस्था पनि छ।
हजुर हजुर।
यसमा थोरै सरले
राष्ट्रिय शिक्षा योजना पद्धति 2028 साल आउनुभन्दा अगाडि संस्कृत शिक्षा अनिवार्य थियो। जब 2028 सालमा राष्ट्रिय शिक्षा योजना पद्धति ल्याइयो, संस्कृत चाहिँ एउटा कर्मकाण्डी भाषा मात्रै हो, यो अवैज्ञानिक भाषा हो, यो अन्धविश्वासी भाषा हो, यसले चाहिँ आधुनिक जमानामा गरी खान सकिँदैन, यसले केही पनि दिँदैन भन्ने कुरा जस्ता गरेर यसलाई चाहिँ एउटा ऐच्छिक बनाइयो। अनि ऐच्छिक बनाउने नाममा अब संस्कृतका शिक्षालयहरू घटाउँदै लगियो कि त कतै मर्ज गर्दै लगियो। अनि त्यसपछि शिक्षकका दरबन्दीहरू पनि घटाइयो। अनि बिस्तारै बिस्तारै यो चाहिँ संस्कृतलाई कम महत्त्व दियो। अनि राज्यको नीति नै संस्कृत विरोधी जस्तो देखियो। संस्कृत पढ्न बन्द गरेको होइन, संस्कृत पढ्नेलाई पढ्न दिएको थियो, तर बढी महत्त्व चाहिँ अन्य आधुनिक प्रकारको शिक्षालाई दियो। संस्कृत पनि आधुनिक शिक्षा त्योभन्दा माथि थियो। जति हामीलाई ज्ञान चाहिने संस्कृतबाट प्राप्त हुन्थ्यो। विदेशीहरूले धेरै कुरा संस्कृत पढेर सिके। युरोपियन देशहरूमा अझै पनि संस्कृत पढाइ हुन्छ, भारतमा संस्कृत पढाइ हुन्छ, जर्मनीमा संस्कृत पढाइ हुन्छ, फ्रान्समा संस्कृत पढाइ हुन्छ, अमेरिकामा संस्कृत पढाइ हुन्छ। अनि हामी कहाँ चाहिँ किन यसलाई माइनस गर्दै लानु पर्यो? संस्कृत पढ्नेहरूलाई किन पिछलग्गु भन्दै जानु पर्यो? यो त एकदमै गलत भयो नि। यो संस्कृतको महत्त्वको बारेमा जसले बुझाउनु पर्थ्यो त्यसले बुझाउन सकेन। आखिरी विद्यालय तहमा हामीले 7वटा विषय पढेकै थियो, 8वटा विषय पढेकै थियो, कलेजमा पनि अनिवार्य विषय पढेकै थियो, होइन? एउटा थपेर वेदका, त्रिपिटकका, मुन्दुमका कुराहरू पनि हामीलाई पढ्न लगाइदिएको थियो भने कस्तो हुन्थ्यो? हामी कहाँ ज्ञानको खडेरी पर्थ्यो। नेपाली समाजमा सबैभन्दा ठुलो समस्या ज्ञानको खडेरी हो। मान्छेले चाहिँ सबै यहाँको माटो, यहाँको बाटो, यहाँको भिर पाखालाई बुझ्नुपर्दा विदेशसँग कम्पेयर गरेर बुझ्छ। विदेश यहाँको साँच्चै ज्ञान बुझ्ने हो, साँच्चै अर्थ बुझ्ने हो भने त त्योभन्दा निकै माथि छ नि। हामीले खोजेको खोइ त ज्ञानको भण्डार त्यहीँ छ नि, ज्ञान त्यहीँबाट प्राप्त हुन्छ। मलाई त्यो आर्टिकल मेरो हिमालय टाइम्सले प्रकाशित गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो लेख चाहिँ म यस्तो यो लेख्ने कसरी आयो भन्नुहुन्छ भने मलाई चाहिँ हिस्ट्री एकदमै इन्ट्रेस्ट लाग्ने, एकदमै चाख लाग्ने, होइन? समाज संस्कृति बुझ्न साह्रै मलाई चाहिँ रमाइलो लाग्ने। अनि मैले त्यो बुझ्न खोज्दै जाँदा आफूमा चाहिँ संस्कृतको ज्ञान नभएको पाएँ र मैले जति बुझ्न पर्थ्यो त्यो बुझ्न सकिनँ। अरूसँग सोध्न पर्ने भयो। अबको 20, 30, 50 वर्ष पछाडि होइन यो ज्ञान सबै हराएर जान्छ यदि हामीले संस्कृतमा सिकाउने भने। नेपाली भाषालाई साँच्चै जोगाउने हो, नेपाली भाषालाई तपाईँ साँच्चै माया गर्ने हो हामीले भने संस्कृत भाषा नपढिकन नेपाली भाषा जोगिँदैन। यो त नेपाली भाषाको यसले इतिश्री गराउँछ। अनि तपाईँले संस्कृत पढ्नु भएन भने, संस्कृत जान्नु भएन भने तपाईँको धर्म संस्कृति रहँदैन, मुन्धुम रहँदैन। तपाईँले यहाँका वेदहरू रहँदैन। वेद भनेको के? ज्ञानको भण्डार होइन। त्योबाट हामी किन वञ्चित भयौँ त? नेपाली किन वञ्चित भए? त्यो पढाउनु पर्दैन थियो।
अहिले नेपालमा वेदका कुराहरू बुझ्ने मान्छे कतिजना होलान्? हामीलाई चाहिँ उपवेदहरू पढाउनु पर्दैन थियो के? यहाँ ज्ञान थिएन र बाहिरबाट खोजेर ल्याउनु पर्थ्यो, होइन? हामीले अघि नै मैले कवितामा भनिहालेँ, गुरुत्वाकर्षण, होइन? यो न्युटनले पत्ता लगाउनुभन्दा अगाडि हाम्रा चाहिँ जसले वेदको रचना गर्नुभयो अथवा जसले वेद लेख्नुभयो त्यहाँ हामीले पढ्दा पाउँछौँ, त्यो धेरै वर्ष अगाडि त्यसका बारेमा पत्ता लगाइसकेको थियो त। खोइ त त्यो पढेको होइन? पुष्पक विमानहरूका कुराहरू त्यहाँ गरेको पाउँछौँ, त्यसमा विज्ञानै थिएन त। खोइ हामीले खोजेको, खोइ त हामी लागि परेको। सरकारले अध्ययनलाई, सरकारले खोजी नीतिलाई खोइ त महत्त्व दिएको। ज्ञान नखोज्ने भने संसार कसरी रहन्छ, मानव सभ्यता कसरी रहन्छ? यही कुरा बुझेर मैले त्यस्ता कुराहरू तयार गरेको
जस्तो अहिलेको विद्यार्थीहरूमा चाहिँ संस्कृत शिक्षा अध्ययन गरे पश्चात बेरोजगार रहिने हो कि भन्ने मानसिकताले पनि त्यसबाट टाढा रहेको हो कि के हो?
हो। त्यो पनि हो। अब कस्तो भयो भने हामीले चाहिँ हरेक कुरा गर्ने यो वैदेशिक प्रभावबाट गर्ने, उनीहरूको तरिका सिकेर गर्ने होइन। अब उनीहरूकोबाट सबै कुरा ल्याएर गर्ने, अनि हामीले हाम्रो माटोको कुरा चाहिँ केही पनि खोजिनौँ नि त। हामी ज्ञानतिर लाग्दै लागेनौँ, हामी त कपी गर्न मात्रै गयौँ नि त। त्यो कारणले त्यस्तो भएको हो, होइन? तपाईँलाई थाहा छ होइन, हामीले बुझेका छौँ, यदि कसैलाई आफ्नो पन्जामा पार्नुपर्छ भने, कसैले आफ्नो अनुहार राख्नुपर्छ भने उसँग युद्ध गरिरहनु पर्दैन, उसँग लडाइँ झगडा गरिरहनु पर्दैन। उसको शिक्षालाई पहिले खत्तम गराइदेऊ, उसका भाषा संस्कृतिलाई खत्तम गराइदेऊ, त्यो आफै तपाईँको अन्डरमा आउँछ, त्यो अरूको अन्डरमा त्यसै पुग्छ। हामी त्यस्तै भइरहेको छैनौँ। यसका विकृतिहरू हटाउनु पर्थ्यो। मैले विकृति थिएनन् भन्न खोजेको होइन, विकृति थिए, तर विकृतिलाई चाहिँ मिनिमाइज गर्दै हामी अगाडि बढ्न पर्थ्यो नि त। संस्कृतको नाममा जसले ठग्थ्यो, जसले अरूलाई झुक्क्याउँथ्यो, जसले ढाँट्थ्यो, त्यसलाई त कारवाही गर्न पर्थ्यो नि त। दुई चारजनाले ढाँटे भन्दैमा यत्रो ज्ञानको भण्डारको भाषालाई हटाइदिन हुन्थ्यो त? शिक्षा त दिनु पर्थ्यो नि त। दुई चारजनाले फटाइ गरे होइन, राम्रो नराम्रो जहीँ पनि हुन्छ, सबै कुराको राम्रै राम्रो हामीले प्राप्त गर्न सक्दैनौँ, तर यो त्यसको नराम्रालाई मिनिमाइज गर्न पर्थ्यो। राम्रा कुरा त कति धेरै थिए, कति धेरै थिए त। नराम्रा 10वटा थिए भने राम्रा त 90वटा थिए त। अनि 10वटा कारणले त्यो 90 पनि फालिदिने, त्यसलाई खोजी नीति गर्नु पर्यो नि त। होइन, हामी भोलिका दिनमा हामी भएर बाँच्ने हो भने यो चाहिन्छ। हामी अरूको कसैको हुनु छ भने बिर्सिदिए हुन्छ, के फरक पर्दैन। हाम्रा धर्म संस्कृति हामीलाई चाहिन्छ, हाम्रो भाषा चाहिन्छ, हाम्रो नेपाल चाहिन्छ भने हामीले त्यहाँबाट सिक्नै पर्छ, त्यहाँबाट बुझ्नै पर्छ। हाम्रो भिर पाखा माटोलाई चिनेर अगाडि बढ्ने हो भने त्यो चाहिन्छ हामीलाई।
जस्तो संस्कृत शिक्षा एउटा अब कुरा गर्दाखेरि मानव जीवनमा चाहिने जन्मदेखि मृत्यु संस्कारको त्यो सबै बिचमा जे जति हुन्छ अनिवार्य। अब अहिले हाम्रो नेपालमा चाहिँ विशेष गरी हिन्दू धर्ममा अनिवार्य जस्तो छ। अब संस्कृत शिक्षा ओझेलमा पर्दै गयो भने ती कुरालाई चाहिँ भविष्यमा कतिको प्रभाव पार्ने देखिन्छ?
धेरै नै प्रभाव पार्छ। किन सबै कुराहरू विशेष त त्यो संस्कृत भाषामा लेखिएका छन्। संस्कृत अब हामीले अनुवाद गरौँ न त भन्दा कुनै पनि कुरा 100% अनुवाद हुँदैन होइन। हामीले अङ्ग्रेजी सिक्न सक्छौँ, चाइनिज सिक्न सक्छौँ, होइन, कोरियन भाषा पढ्न सक्छौँ।
हजुर।
अनि हाम्रो नेपाली जनतालाई हाम्रो सरकारले संस्कृत भाषा सिकाउन सक्दैन, त्यसलाई अनिवार्य बनाइदिन सक्दैन होइन। स्कुल संस्कृत पढ्नेलाई जुन समाजले हेयको दृष्टिले हेरिरहेछ होइन, समाजले नराम्रो भनेछ, त्यो दृष्टिकोण सरकारले हटाइदियोस् न, अनि मात्रै त्यो मान्छेहरूले पढ्न सुरु गरिहाल्छन् नि। यदि नपढ्ने हो भने चाहिँ अब भविष्यमा राम्रो अवस्था मैले चाहिँ बुझेको छैन।
जस्तो आधुनिक शिक्षा लागू भएपछि संस्कृत शिक्षा चाहिँ किन ओझेलमा पऱ्यो त?
अब यो धार अलिकति बेग्ला बेग्लै भयो जस्तो लाग्छ मलाई होइन। दुई धार सँगै जान सकेन। संस्कृतलाई पनि अनिवार्य बनाएर लान पर्थ्यो, ऐच्छिकमा रूपान्तरण गरियो होइन।
हजुर।
संस्कृतका जुन पढाउने चाहिँ विद्यापीठहरू थिए, पाठशालाहरू थिए, जहाँ जहाँ संस्कृत पढाइ हुन्थ्यो ती ठाउँहरूलाई घटाउनु हुने थिएन।
संस्कृतलाई पनि महत्त्व दिनु पर्थ्यो राज्यले, त्यो महत्त्व दिएन, होइन? त्यो यसलाई चाहिँ सरकारले जोगाउनु पर्थ्यो क्या सरकारले। अब अहिले पनि केही बिग्रेको छैन, म आधुनिक शिक्षाको विरोधी भनेको होइन। आधुनिक शिक्षा अब हामी कहाँ आइसकेछ, त्यसबाट हामी भाग्न सक्दैनौँ, चाहिन्छ।
हजुर।
तपाईँलाई थाहा छ नि, संसारका जति पनि भाषा चाहिँ अन्तरिक्षमा विफल भए, अन्तरिक्षमा प्रयोग गर्न खोज्दाखेरि, तर संस्कृत विफल भएन। यो त नासाका वैज्ञानिकहरूले भनेको हो त। अनि हाम्रा कुरा अरूले नै भनिदिनु पर्ने त हामीलाई, होइन? हामीले चाहिँ खोइ त बुझेको। यो अघि नै मैले भनिहालेँ, 3 त्रिलोक 14 भुवनको ज्ञान तपाईँले यही भाषाले मात्रै दिन सक्छ। यो त पाश्चात्य देशका वैज्ञानिकहरूले भनिराखेका छन् त। अनि त्यो ज्ञानबाट चाहिँ किन चाहिँ हामी वञ्चित भयो त नेपालीहरू? चाहियो नि त। अब संस्कृत पढ्थ्यो होला नि त, संस्कृत पढेर इज्जत भएन, होइन? जागिर पाइएन, पेसा व्यवसाय गर्न सकिएन, अनि के गर्ने त, होइन? त्यसैले मान्छेले उपाय त खोजे हो नि। त्यसैले यसलाई पनि के गरी विकास गर्न सकिन्छ, के गरी गर्न सकिन्छ, होइन? यो गर्ने मान्छेहरूलाई कसरी चाहिँ तपाईँले जागिर गराउन सक्नुहुन्छ, उसले कसरी उद्यमी बन्न सक्छ, ऊ कसरी व्यवसायी बन्न सक्छ, ती उपायहरू छैनन्, छन् नि त, होइन? यस्तो त यी सबै संस्कृतका शिक्षाहरूले, किताबहरूले सिकाउँछन् त। अनि ती कुरा खोइ त खोजेको, होइन? हामीले एडम स्मिथका थ्योरीहरू पढ्न सक्ने, हाम्रा चाहिँ संस्कृत भाषाका विद्वानहरूको थ्योरी पढ्न हुँदैन थियो त। त्यसबाट पनि त हामी अगाडि बढ्न सक्थ्यौँ नि त। एउटा कुरा मलाई के लाग्छ भने हाम्रो देशको समृद्धि, समृद्ध नेपाल र सुखी नेपालीको सपना आफ्नै भाषा, धर्म, संस्कृति जोगाएर मात्रै सम्भव छ। नेपालको स्थायित्व, नेपालमा शान्ति सुरक्षा हाम्रै धर्म संस्कृतिलाई हामीले जगेर्ना गरेर मात्रै सम्भव छ। हिन्दू धर्म मात्रै भनेको होइन, यहाँका जति पनि धर्म यही माटो यही बाटोबाट उत्पत्ति भए ती सबैको संरक्षण गर्नुपर्छ, ती सबैलाई जोगाउनुपर्छ। अनि मात्रै हामी समृद्धशाली बन्न सक्छौँ। हाम्रो भाषा बिर्सिएर हामी समृद्धशाली बन्न सक्दैनौँ। जापान विकसित भएको अङ्ग्रेजी पढेर होइन, होइन? तपाईँको फ्रान्स विकसित भएको, जर्मन विकसित भएको अङ्ग्रेजी जानेर होइन। चाइना अहिले अगाडि बढिराखेको छ, के अङ्ग्रेजी पढेर अगाडि बढेको हो त? होइन नि त। होइन, अङ्ग्रेजी नै पढौँ न, अङ्ग्रेजीको विरोधी होइन, पढ्नुपर्छ, ज्ञान लिनुपर्छ। ज्ञान कहिले पनि सानो हुँदैन, ज्ञान चाहिँ लिनुपर्छ, हामीले त्यो ज्ञान चाहिन्छ। तर हाम्रो भाषा बिर्सिएर अरूका भाषा मात्रै सिकेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले हाम्रो विनाश निम्त्याउँछ। र हाम्रो सबै सिक्नको लागि हामीले संस्कृत पढ्नुपर्छ, संस्कृत जान्नुपर्छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ संस्कृत पढाउने शिक्षकको कमी कि अथवा अवसरको कमी?
संस्कृत पढाउने शिक्षाको कमी पनि बिस्तारै भएको बुझेको छु मैले, होइन? संस्कृत पढ्ने विद्यार्थीहरू चाहिँ बरु अहिले धेरै इन्ट्रेस्ट दिन सुरु गरेका हुन् कि जस्तो पनि देखिन्छ। अब सरकारले पनि त्यसै अनुसारको नीति ल्याउनु पर्यो, अनि यो जगेर्ना गर्न सकिन्छ। जसरी युरोपियनहरूको प्रगति पुनर्जागरण पश्चात भयो नि, पुनर्जागरणमा उनीहरूले के गरे?
हजुर।
पहिलेको चाहिँ तपाईँको रोमन सभ्यता, ग्रिक सभ्यताका कुराहरू फेरि पढेका होइनन्, तिनीहरूलाई फेरि अनुसन्धान खोज गरेका होइनन्, अनि त्यहीँबाट उनीहरूको समृद्धि सुरु भएको थियो त। अनि हामी पनि त्यतातिर पढौँ न त, खोजी नीति गरौँ न त, हरेक वेद, हरेक उपनिषद, होइन, मुन्दुम, गीता सबै पढौँ न। समाजमा देखेको अहिलेको नैतिकताको खडेरी पनि टर्छ त। सबै मान्छेले नैतिक बनाउन सकिन्छ त। नराम्रो कुरा यसभित्र केही छन् भने नपढाउँ न, त्यो पढाउँ भनेकै होइन नि, तर त्यो चाहिन्थ्यो नि त। हामी कहाँ त्यत्रो अथाह भण्डार थियो, त्यसलाई चाहिँ खोइ त खोजेको। मेरो गुनासो त्यति मात्रै हो, पढाउनु पर्दैन थियो, होइन? एउटा धर्मसँग मात्रै सम्बन्धित छैन क्या त्यो। संस्कृत शिक्षा, संस्कृत पढ्ने कुरा हिन्दू धर्मसँग मात्रै सम्बन्धित छैन। यो त ज्ञान लिने भाषा हो। मैले संस्कृत पढ्नुपर्छ हिन्दू धर्म जोगाउनुको लागि मात्रै भनिराखेको छैन। एउटा तपाईँ ज्ञान लिने हो भने, तपाईँ केही कुरा सिक्ने, जान्ने, बुझ्ने हो भने साँच्चै संस्कृत चाहिन्छ। तपाईँले तपाईँको इतिहास जान्ने हो भने संस्कृत चाहिन्छ। तपाईँको रुट नभेटाइकन अनि तपाईँ माथि पुग्नुहुन्छ त? तपाईँको रुट भेट्नको लागि त संस्कृत भाषा नै चाहियो त। संस्कृत भाषा मर्यो भने तपाईँको रुट मर्यो, अनि रुट जरा मरिसकेपछि रुख माथि हुर्किन्छ। हामी त जरा मर्दै गएको माथि रुख मात्रै भएको जस्तो भइरहेछौँ। खै त हामीले कुरा बुझेको खै?
हामीले आँखा खोलेको खोइ त, आँखामा पट्टी बाँधेर नेपालीहरू कहिलेसम्म बस्ने? यसको बारेमा बुझ्नु पर्दैन, हैन? आफ्नो सन्ततिलाई पढाउन भन्नु पर्दैन? सबै सरकारको नीति हुनु पर्यो। सबभन्दा पहिले सरकारको नीति नै भइदिएन भने चाहेर पनि कसैले पढाउन सक्दैन। किन भोलिको समाजमा फेरि उसलाई अनफिट पार्नु त छैन नि त। सबैले मादल बजाएर नाचिरहेछन् भने त्यहाँ नाच्न पर्छ। तर सरकारले नै यो कुरालाई अनिवार्य गर्दै लान पर्यो। एउटा चाहिँ कुनै जाति जोगाउनलाई भनेको होइन, एउटा कुनै धर्म जोगाउनलाई भनेको होइन, तपाईँ ज्ञानका लागि भनेको, साँच्चै शिक्षाका लागि भनेको। त्यसभित्र सबै छ नि त। मान्छे सबै जनताहरूले बुझ्न पर्यो, सबै आम नागरिकले यो कुरा बुझ्नु पर्यो जस्तो लाग्छ मलाई।
जस्तो आजको पुस्तालाई चाहिँ संस्कृत भाषाको ज्ञान दिनको लागि के कस्तो उपाय अपनाउनु पर्ने जस्तो देखिन्छ?
अब शैक्षिक नीतिलाई सरकारले अलिकति परिवर्तन गर्नुपर्छ, हैन? विद्यालय तहदेखि नै, सानो कक्षादेखि नै यसलाई सिकाउँदै लान पर्यो, हैन? यसका राम्रा कुराहरूलाई समातेर अगाडि बढ्न पर्यो। संस्कृतमा भएका नीतिका कुराहरू सिकाउँदै लान पर्यो, संस्कृतका अक्षरहरू सिकाउँदै लान पर्यो, अनि मात्रै अगाडि बढ्न सक्छौँ। संस्कृत भाषा जोगियो भने हाम्रा देशका अरू भाषाहरू पनि जोगिन्छन्। संस्कृत मर्यो भने अरू भाषा पनि मर्छन्। किन चाहिँ तपाईँको बाहिरियाहरूले पहिले आक्रमण गर्दा संस्कृतलाई गरे, तर पछि अरू भाषालाई पनि गर्नेछन् अनि अरू भाषा पनि निमिट्यान्न हुनेछन्। त्यसैले हामी सबै लागेर जोगाउनु पर्ने भाषा हो, हामी सबैले पढ्नुपर्ने भाषा हो। सरकारले त्यसै अनुसारको नीति बनाउनु पर्यो। सरकारका मान्छेहरूले आँखामा राखेको पट्टी खोल्नु पर्यो, बुझ्नु पर्यो। नेपाली भाषालाई शुद्ध बनाउने, नेपाली भाषालाई अनन्तकालसम्म लाने भने त चाहियो। संस्कृत नभइकन नेपाली भाषा बाँच्दैन, बाँच्दैन। संस्कृतबाटै नेपाली भाषा विकसित भएर आएको।
जस्तो अन्ततः संस्कृत शिक्षालाई चाहिँ पुनः मूलधारमा ल्याउनको लागि सरकार, समाज अनि शैक्षिक संस्थाहरूले चाहिँ के गर्नुपर्ने जस्तो देखिन्छ?
अब सरकारलाई दबाब दिनुपर्छ, विभिन्न यस सम्बन्धी छलफल कार्यक्रम गर्नुपर्छ, स्कुल स्कुलमा यस सम्बन्धी चेतनाहरू बढाउन चाहिँ प्रयास गर्नुपर्छ, मान्छेहरूलाई यस सम्बन्धी कुरो बुझाउनु पर्यो, थाहा दिनु पर्यो। अहिले विदेश मोह बढ्ने कारण मान्छेहरूले यो चाहिँ तपाईँको नपढ्नु पनि हो नि त। हामीले संस्कृत पढेन भने हाम्रो रुट हराउँछ है, हाम्रो जरा मासिन्छ। जरा मासियो भने अनि माथिको टुप्पो हाँगाबिँगा पात पतिङ्गर केही पनि रहँदैन। सरकारले नै यस सम्बन्धी सोचेर अगाडि बढ्नु पर्यो।
अन्त्यमा यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब हामीले नेपाली भाषा पनि पढौँ, संस्कृत भाषा पढौँ, अङ्ग्रेजी भाषा पनि पढौँ, अन्य भाषाहरू पनि आफूलाई चाहिएको छ भने पढौँ, तर ज्ञानका लागि, हामीले हाम्रो जरा बुझ्नका लागि, हाम्रा धर्म संस्कृति इतिहास बुझ्नका लागि संस्कृत भाषा पनि पढौँ। संस्कृत भाषा आजैदेखि सिकौँ। संस्कृत सिक्यौँ भने हामी हामी हुन सक्छौँ। यदि संस्कृत भाषा बिर्स्यौँ, हरायौँ भने हामी कुनै समयमा सकिन्छौँ। त्यसैले संस्कृत पढौँ, संस्कृत कुरा सिकौँ। पहिले पढेको छैन भने अहिले पढ्न सकिन्छ। केही शब्द त सिकौँ, केही कुरा त जानौँ भन्न चाहन्छु।
हस्, संस्कृत भाषाको महत्त्वको बारेमा यहाँले महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मेरा कुरा राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।